आइएल्ट्सको रिडिङ गर्दाखेरि चाहिँ इभन त्यो अङ्ग्रेजी पढ्ने बानी भएको मान्छेलाई पनि क्या कति शब्दहरू चाहिँ नदेखेको, नसुनेको, नबुझिने पर्छ है। त्यस्तो बेलामा अब यो शब्दको अर्थ के होला भनेर डिक्सनरीहरू पल्टाउन थाल्ने हो अथवा यो शब्दको अर्थ के हो भनेर घोत्लिएर बस्ने हो भने हाम्रै समय वेस्ट हुन्छ। त्यही भएर त्यति बेलाको लागि बेस्ट प्र्याक्टिस चाहिँ के हो भने वरिपरिको शब्दहरूकोबाट कन्टेक्स्ट बुझेर त्यसको अर्थलाई गेस गर्न खोज्ने। एक्ज्याक्टली सही अर्थ थाहा हुनुपर्छ भन्ने छैन र धेरैचोटि चाहिँ त्यो कन्टेक्स्टले नै हामीले शब्दको अर्थ गेस गर्न सकिन्छ। जस्तै यो पहिलो सेन्टेन्सलाई हेरौँ। The critic found the movie's plot to be convoluted and difficult to follow. अब यसमा कन्भोल्युटेड भन्ने शब्दको अर्थ थाहा भएन भने पछाडि त्यो डिफिकल्ट टु फलो भन्ने र अगाडि त्यो प्लट भन्ने कुराले चाहिँ ओके, प्लट भने स्टोरी, पछाडि डिफिकल्ट टु फलो भने गाह्रो भनेपछि यो केही कम्प्लेक्स अथवा कन्फ्युजिङ होला भन्ने जस्तो गेस गर्न सक्यो। त्यस्तै गरी अर्को एउटा सेन्टेन्स हेरौँ। The explorer emerged from the verdant jungle, blinking in the sunlight. अब यसमा यो ब्लिङ्किङ इन the sunlight भन्नेले चाहिँ ठुलो क्लु दियो क्या। त्यो जङ्गल चाहिँ घना रहेछ, त्यही घना भनेको चाहिँ भर्डेन्ट होला भन्ने बुझ्न सकियो यसरी है। त्यस्तै गरी लास्ट एउटा हेरौँ। The smell of steaming hot momo filled the air, making everyone feel ravenous. अब यसमा स्टिमिङ हट मोमो स्मेल अनि making everyone feel ravenous भनेपछि त्यो ऱ्याभेनस भनेको चाहिँ एकदम खान मन लागेको, एक्साइटेड भएको, भोको लागेको जस्तो भएको है। यसरी चाहिँ कन्टेक्स्टबाट नै हामीले मिनिङहरू गेस गर्न सकिन्छ र यस्तो गर्ने हो भने हामीलाई आइएल्ट्सको रिडिङमा मजाले समय बचाउन पनि हेल्प हुन्छ र यो प्र्याक्टिसले चाहिँ इभेन्चुअली हाम्रो कम्प्रिहेन्सन स्किल छ नि, टेक्स्ट पढेर टेक्स्टको अर्थलाई सकेसम्म बुझ्ने स्किल, त्यो पनि डेभलप गर्छ।